विराटनगरका आफ्नै बहुआयामिक विशेषता छन्। एउटा कालखण्डमा औद्योगिक र राजनीतिक क्रान्तिको सहरको रूपमा विराटनगरको आफ्नो भिन्न महत्व छ। यो सहरका 5 विशेषता भन्न साथ हाम्रो दिमागमा बेग्लै सूची बन्छ। पूर्वको 100 वर्ष पुरानो ऐतिहासिक सहर, पहिलो मजदुर आन्दोलनले संगठित रूपमा प्रजातन्त्र मागेको सहर, मुलुकका 6 पूर्व प्रधानमन्त्रीको सहर, देशमा पहिलो आधुनिक उद्योग स्थापना भएको सहर, भारत र बंगलादेशको ठूलो जनसंख्यासँग नजिक रहेकाले निर्यात उद्योगको सम्भावना बोकेको सहर। यी बहुआयामिक विशेषतासँग पछिल्लो समय कोशीको एक मात्रै महानगरपालिका र प्रदेश राजधानी भन्ने नामसँग पनि जोडिन्छ विराटनगर। पौराणिक महत्व बोकेको सांस्कृतिक सहर र पहाड मधेसको मिश्रित समाज बसोबास भएको सहर। तर पछिल्लो समय यसको नाममा अर्को उपमा थपिँदैछ, हरित सहर विराटनगर। समाज विकाससँगै सहरको विस्तारमा जनघनत्वको भूमिका जुन रूपमा उठ्छ, त्यही रूपमा विस्तारको नाममा कंक्रिटका संरचनाले जेलिँदै जान्छ। ठूला र बडेमानका भवन र सडकसँग खुसी साट्न मान्छेले जमिनको प्राकृतिक रूप नासिदिन्छन् अनि सहरका संरचनाबाट मान्छेले उराठ लाग्दो जीवन बिताउन थाल्छन्। त्यसैले सहरभित्र भएर बहने नहर, खोला र नदी मान्छेका लागि प्राकृतिक एक्वेरियम हुन्छन् भने बोट बिरुवा र वनस्पति भविष्य सुरक्षित गर्ने सपना। यही सपनाको बाटोमा अहिले विराटनगर सहर दोहोर्याउने अभियान चलिरहेको छ।
विराटनगरभित्र हामीले वातावरण मैत्री विराटनगरलाई बनाउनको लागि हामीले आफ्नो ठाउँबाट कार्य गर्नुपर्ने हुन्छ भन्ने उद्देश्य सन्देश यो कार्यक्रमले दिन्छ जस्तो लाग्दछ कि विगतमा भएका जति पनि वातावरण दिवसहरू छन्, तपाईँले हेर्नुभयो भने क्रमशः रूपमा चाहिँ अगाडि बढ्दै र अझै भव्य रूपमा अझै अझै ठुलो रूपमा चाहिँ मनाउँदै गएको देखिन्छ। र त्यही सिलसिलामा आज पनि पोहोर सालभन्दा चाहिँ अलिक राम्रो गरी अलिक व्यवस्थित तरिकाले आज हामी चाहिँ वातावरण दिवस मनाइरहेका छौँ र यसको आफ्नै महत्त्व छ भन्ने कुरा हामी सबैमा चाहिँ के भन्दा मनमा लागेको छ। पहिले के हुन्थ्यो भन्दाखेरि पहिले हरेक घरमा एउटा बोट, एउटा बिरुवा, अलिकति फुलबारी, अलिकति करेसाबारी हुन्थ्यो। हामी त्योबाट पछाडि हट्दै गयौँ, सबै चाहिँ कङ्क्रिट बनाउँदै गयौँ र आज हामीसँग चाहिँ बोट बिरुवाको कमी छ, हरियालीको कमी छ। त्यो हरियालीको कमी हुँदै गर्दाखेरि हामीले फेरि पनि रियलाइज गर्यौँ, यो हरियाली नहुने हो भने त हामीलाई चाहिँ विराटनगर महानगरपालिकाभित्र र यो देशभित्र बाँच्न गाह्रो हुन्छ। त्यस कारण पनि हामीले चाहिँ हरियो हरियो बिरुवा रोप्नुपर्छ। सोसाइटीमा चाहिँ पल्युसन जे जे कुराले क्रिएट गर्छ त्यसलाई मिनिमाइज गर्नुपर्छ। त्यसमा थुप्रै कुराहरू छन्, प्लास्टिक वेस्टको कुरा भयो, त्यसै गरी चाहिँ अन्य थुप्रै खालको वेस्टहरू छन्, ब्याट्रीको वेस्टहरू भयो, यिनीहरू चाहिँ हामीले निरुत्साहित गर्दै जानुपर्छ। यदि हामीले त्यो गरेनौँ भने बोटबाट आउने अक्सिजन र समाज के भन्छ वातावरणमा भएको जुन कार्बन डाइअक्साइड छ त्यो चाहिँ के भन्छ बोट बिरुवाले नलिएको कारणले गर्दाखेरि हामीलाई सास फेर्नमा गाह्रो हुने चाहिँ भविष्य हामीले देखिरहेका छौँ।
पछिल्ला 2 वर्ष यता सुरु भएको सौन्दर्यीकरण अभियानको सन्देश नागरिक तहमै पुगेर सहरको जीवन रुखसँग हुर्किरहेको छ। नागरिकको जीवन हरियाली वातावरण पाउने आशा लिएर दौडिरहेको छ। यसको सुखद बिरुवा विराटनगर महानगरपालिकाले नै पहिले रोपेको हो, जस अन्तर्गत अहिले हरित विराटनगरको साझा मुद्दामा क्रमशः अभियन्ताहरू झ्याङ्गिँदै गएका छन्। सडक किनार तथा फुटपाथमा फूल र हरियाली प्रवर्धन, रुख तथा बिरुवा नासिन र काटिनबाट रोक्न जनचेतना, जैविक विविधता संरक्षणमा दीर्घकालीन टेवा पुगिरहेको छ। विराटनगर महानगरपालिकाका उपप्रमुख शिल्पा निराला कार्कीका अनुसार सहरको सौन्दर्यीकरणको योजना अनुसार निजी क्षेत्रसँगको सहकार्यमा अहिले व्यापक मात्रामा काम गरिँदै आएको छ।
महानगरले सौन्दर्यकरणको क्षेत्रमा चाहिँ नि प्राइभेट सेक्टरहरूसँगको समन्वयन गरेर महानगरमा भएको सडकका मेडियनहरूमा चाहिँ वृक्षारोपण गर्ने काम गरेको थियो र तर यद्यपि त्यो काम गरे तापनि हामीले अपेक्षा गरे अनुरूप चाहिँ त्यसको प्रतिफल नआएको कारणले गर्दा अहिले विराटनगर महानगरपालिकाले चाहिँ आफैले फेरि त्यसमा चाहिँ नयाँ वृक्षारोपण गरेर त्यसमा नयाँ मालीहरू लगाएर त्यो गरेको छ भने पुष्पलाल चोक, 19 नम्बर वार्ड मिलन चोकतिरबाट चाहिँ नि अहिले हाम्रो वातावरण शाखाले चाहिँ फेरि नयाँ तरिकाबाट चाहिँ त्यहाँ वृक्षारोपण गरेर फुलहरू रोप्ने कामहरू गर्दैछ भने अब यो वातावरण दिवसलाई लक्षित गरेर पनि धेरै ठाउँहरूमा सौन्दर्यकरणको योजनाहरू अघि सारेको छ र यो वातावरण दिवसलाई लक्षित गरेर चाहिँ सप्ताहव्यापी कार्यक्रमहरू गर्छ, जसले गर्दा चाहिँ विराटनगरको इन्ट्रान्स जोगबनीबाट इन्ट्रान्स गर्नेदेखि ढाँटसम्म चाहिँ एउटा राम्रो सुन्दर सफा विराटनगर कसरी बनाउने र त्यो सुन्दर सफा विराटनगर बनाइरहँदाखेरि चाहिँ सम्पूर्ण विराटनगरवासी सबै सङ्घ संस्था क्लब सबैहरूले चाहिँ अपनत्व लिने खालको कार्ययोजनाहरू बनिँदैछ। महानगरले संरक्षण गर्दाखेरि महानगरको जेनजी आन्दोलनमा महानगरको आफ्नै पानी ट्याङ्करहरू चाहिँ नि जलेको कारणले गर्दाखेरि अहिले हामीसँग पर्याप्त साधन स्रोतहरू नभएको, तत्पश्चात पनि हामीले चाहिँ नि अहिले नयाँ टेन्डर मार्फत खरिद प्रक्रियाबाट चाहिँ नि त्यो पानी हाल्ने ट्याङ्कर, हामीलाई चाहिँ आवश्यक सहज सामग्रीहरू चाहिँ नि खरिद गरेर महानगरले फेरि सुरुवातको चरणदेखि चाहिँ नि आफै बजारमा भएका गार्डनिङहरूमा जुन त्यो मेडियनहरूमा वृक्षारोपणहरू भएको छ त्यसलाई चाहिँ नि केही मालीहरू थप गरेर यसलाई चाहिँ नियमित रूपमा सधैँ गर्ने काम अन्तर्गत चाहिँ नि गर्नुपर्छ भनेर कार्यक्रमहरू अगाडि लिएर आएछ। अब छिट्टैदेखि चाहिँ नि महानगरले आफूले रोपेको वृक्षहरूको चाहिँ नि आफैले यसको मलजल गर्ने, पानी हाल्ने, यसको व्यवस्थापन गर्ने भनेर अगाडि बढ्दैछौँ।
यसपल्ट हामीले अलिकति फरक ढङ्गले नै वातावरण दिवसलाई सेलिब्रेट गरेका छौँ। यसमा हामीले सप्ताहव्यापी कार्यक्रम राखेका छौँ। त्यसमध्ये पहिलो दिन 22 गते शुक्रबार चाहिँ त्यो प्रभात फेरी विभिन्न विद्यालयहरू, वातावरणसँग सम्बन्धित सङ्घ संस्थाहरू, सरकारी कार्यहरू लगायत स्टेक होल्डरहरूको सहभागितामा गऱ्यौँ 22 गते।
सडक विस्तारकै क्रममा 9 वर्ष अगाडि पुष्पलाल चोक पानी ट्याङ्कीसम्मको क्षेत्रमा बिरुवा रोपिएको थियो। ती बिरुवाले अहिले पनि हरियाली छाउँदैछन्। कोशी राजमार्गको मेडियन क्षेत्रमा 1500 फूल तथा बुट्यानहरू हुर्किएर सुन्दरता छरिरहेका छन्। त्यसबाहेक अहिले विराटनगर 19 को घिनाघाटदेखि मिलन चोकसम्म 500 बिरुवा लगाउने कार्य महानगरपालिकाले गरिरहेको छ। विराटनगर महानगरपालिकाले बिरुवा रोप्ने योजना 2081 सालमा बनाएको थियो। त्यस अनुसार विराटनगर महानगरपालिका क्षेत्रका बैंक तथा वित्तीय संस्थालाई सामाजिक उत्तरदायित्व अन्तर्गतको पैसा वातावरण संरक्षण र सहरी सौन्दर्यकरणको लागि खर्चन आग्रह गरिएको थियो। त्यस अनुसार 22वटा बैंक तथा वित्तीय संस्थाले 34 लाख रुपियाँ पैसा उपलब्ध गराएका थिए। सौन्दर्यीकरणको भूमिकामा विराटनगर महानगरपालिकाबाट तत्कालीन समन्वयको भूमिका निर्वाह गरेका पूनम दाहालका अनुसार यो कार्य समेत उपभोक्ता समिति मार्फत गरिएको थियो, जसका लागि बैंक तथा वित्तीय संस्थासँग रकम संकलन गर्ने कार्य महानगरपालिकाले गरेको हो। महानगरपालिकाले उद्योगी एवं सामाजिक अगुवा बेनी गोपाल मुन्दडा नेतृत्वको समिति गठन गरेर कोशी राजमार्गको डिभाइडरमा बिरुवा रोपिएको थियो। बिरुवा हुर्किएपछि अहिले त्यसको स्वामित्व महानगरपालिका आफैले लिएको छ।
तत्कालीन मैले के अवधिको लागि चाहिँ तपाईँको वातावरण शाखा पनि मेरो जिम्मेवारीमा थियो। त्यति बेलाको अवधिको तपाईँले कुरा गर्दै हुनुहुन्छ। त्यति बेलाको मैले कुरा गर्नु पर्दाखेरि तपाईँले शनि हाटको छेउको देख्नुभएको थियो खुल्ला स्पेस। त्यो खुल्ला स्पेसमा केही पनि थिएन। त्यहाँ त हामीहरूले प्लान्टहरू लिएर गएर प्लान्टेसन गऱ्यौँ। त्यसपछि नहरहरू तपाईँलाई अच्युत समूह हामीले नाम बिर्सिनु हुँदैन, अच्युत समूह पनि हामीहरूको साझेदार पार्टनर हुनुहुन्थ्यो, जो हाम्रो सबैभन्दा अपर्च्युनिटी भएको। तर तपाईँको त्यसले चाहिँ अहिले चाहिँ हामीले प्रब्लम देखेको भनेको चाहिँ नहर हो। त्यो नहरको चाहिँ नोबेल मेडिकल कलेजदेखि लिएर गएर हाइवेसम्मको नहर त्यो यति राम्रो बनाउन सकिन्छ त्यसलाई, जुन राम्रो थिएन। त्यसैले गर्दाखेरि हामीले अहिले त्यति बेला अच्युत समूहको साझेदारीमा नहरको छेउछाउमा प्लान्टेसन गर्ने कुरा भयो। पछि हामीहरूको पारुल उप्रेतीको पनि तपाईँको उहाँसँग हामीहरूले बसेर चाहिँ कसरी गर्न सकिन्छ भन्यौँ। त्यसपछि उहाँसँग लागेर हामीहरूले हाइवेको पनि धेरै सुरु गऱ्यौँ कामहरू। त्यसपछि गो ग्रिन विराटनगरको लगायतका जति पनि तपाईँको वातावरणसँग सम्बन्धित सङ्घ संस्था तर तिनीहरू पोजिटिभ रूपले महानगरपालिकासँग सहकार्य गर्न खोजेका छन्, उनीहरूसँग त्यति बेला हामीहरूले सहकार्य गरेर धेरै ठाउँमा हामीहरूले प्लान्टेसन गऱ्यौँ। हालाकि त्यो प्लान्टेसनको काम अहिले पनि कन्टिन्यू छ। त्यस्तै गरी हामीहरूले तपाईँको ट्राफिकदेखि लिएर रोडसेससम्मको त्यसै मल्लिक तपाईँको कम्युनिटीबाट पनि सहयोग भएर हामीहरूले 200वटा ट्री गार्डसहितको प्लान्ट हामीले लगायौँ। वन कार्यालयको सहयोगमा हामीहरूले तपाईँको एयरपोर्टमा तपाईँले हेर्न सक्नुहुन्छ, एयरपोर्टमा एकदम अहिले ग्रिनरी तपाईँले देख्नुभएको छ, त्यहाँनिर हामीहरूले गरेको छौँ। र महत्त्वपूर्ण काम भनेको बरगाछीदेखि लिएर तपाईँको रानीसम्मको 54वटा मिडियन छ, जुन 6 लेनको सडकको बिचको भागमा, त्यो बिचको भागमा सम्पूर्ण ब्याङ्कर्सहरूको सहयोगमा हामीहरूले चाहिँ बेनीगोपाल मुन्दडाको संयोजकत्वमा एउटा प्लान्टेसनको काम गऱ्यौँ, ग्रिनरीको काम गऱ्यौँ, जुन लगभग 34 लाख रुपियाँ ब्याङ्कर्सहरूले चाहिँ हामीहरूलाई सपोर्ट गर्नुभयो होइन। त्यसले गर्दाखेरि गऱ्यो। हालाकि त्यसमा चाहिँ तपाईँको अहिले हेर्दाखेरि चाहिँ त्यो जति बेला जेनजी आन्दोलनले गर्दाखेरि अलिकति हामीहरूले त्यहाँनिर चाहिँ अलिकति बिटर एक्सपिरियन्स चाहिँ भएको छ र रथयात्राको कारणले गर्दाखेरि हामीहरूको त्यहाँ टुटफुट हुने चाहिँ काम भएको छ। तर हामीले एक चरणमा विराटनगरमा ग्रिनरीको इस्युमा हामीले राम्रो काम गरेको थियौँ र तर त्यो महानगरपालिकाले मात्रै हामीले भन्नु मिल्दैन, त्यसमा विभिन्न साझेदार संस्थाहरूको जुन अघि मैले नाम लिइसकेको छ उहाँहरूको पनि ठुलो कन्ट्रिब्युसनको कारणले गर्दाखेरि अहिले हामीहरूले त्यसलाई सामान्य हेऱ्यौँ भने पनि 5-7 वर्षपछि तपाईँले फिल गर्न सक्नुहुन्छ विराटनगर एकदम ग्रिनरीको तपाईँको दिशातर्फ अगाडि बढिसकेको छ।
हुन त विराटनगर महानगरमा रुख अभियन्ताको रूपमा काम गरिरहेका छन् पारुल छेत्री। छेत्रीले विराटनगर हरित नगर बनाउने सपनामा एउटा छुट्टै भूमिका दिइरहेका छन्, जुन भूमिकाले अहिले महानगरपालिकाभित्र हजारौं बिरुवा हुर्किरहेका छन्।
हामीले के गर्नुपर्छ भने जहिले पनि सहरहरू सुन्दर हुनुपर्छ, चाहे सहर होस् चाहे गाउँ होस् हैन। सुन्दर हुँदाखेरि चाहिँ त्यसमा चाहिँ के जोडिन भुल्नु हुँदैन भने हामीले भनेदेखि त्यसमा चाहिँ स्वास्थ्य पनि जोडिनुपर्छ क्या। सुन्दरतामा स्वास्थ्य बिनाको चाहिँ त्यो स्वास्थ्यलाई उल्टै खराब गर्ने खालको हुनु भएन। त्यसो गरी हामीले के हेऱ्यौँ भने हाम्रो सहर कस्तो खालको हो भनेदेखि नि विराटनगर 12 महिनामा यहाँ 10 महिना गर्मी हुने ठाउँ हो, 9 महिना गर्मी हुने ठाउँ हो। त्यसो हुँदाखेरि पैदल यात्रीहरूको लागि विशेष गरी मैले के हेरेँ भने ठुलो बाटो बनिसकेपछि ठुला ठुला रुख सबै कटे। त्यो कारणले गर्दाखेरि यसले पर्यावरण पनि विराटनगरको अहिले जलवायुको प्रदूषणको चाहिँ मात्रा हेर्ने हो भने एकदमै बस्नै नहुने खालको छ, त्यस्तो खतरनाक अवस्थामा छ। त्यसलाई कम गर्नको निम्ति हामीले वृक्षारोपण गर्नुपर्छ भनेर हामीले सुरु गरेको हो। र अब अहिले त्यसलाई चाहिँ पैदल हिँड्ने मान्छेहरू पनि छारीमा हिँड्न सकोस् भन्ने हिसाबले गरेको। लगभग हामीले विराटनगरको ढाड जहाँबाट उत्तर साइडको बोर्डरदेखि लिएर दक्षिणको चाहिँ जोगबनीसम्म हामीले दुई साइड हामीले चाहिँ कम्प्लिट गरिसकेका छौँ। कहीँ कहीँ जहाँ चाहिँ मर्या छ, कसै मारिदिएको छ भने त्यसलाई फेरि हामी गर्छौँ। र निरन्तर हामीले विभिन्न वार्डहरूमा सबै 19 वार्डहरूमा यो कामलाई हामी निरन्तर गरिरहेका छौँ। हामीले अहिलेसम्म चाहिँ 17,000 भन्दा बढी हामीले बिरुवा रोपिसकेका छौँ। म के भन्न चाहन्छु भनेदेखि हाम्रो चाहिँ धर्ममा पनि संस्कृतिमा पनि विज्ञानमा हरेक कुरामा चाहिँ वृक्षारोपणको ठुलो महत्त्व छ। हर कोही मानिसहरूले हामीले आफ्नो जीवनमा कम्तीमा 5वटा बिरुवा लगाउनुहोस्, त्यसलाई ठुलो पनि बनाउनुहोस्, हुर्काउनुहोस्। तपाईँ आफू सक्नुहुन्न भनेदेखि तपाईँको पसल अगाडि, व्यवसाय अगाडि, घर अगाडि रहेको बिरुवालाई संरक्षण गर्न पनि लाग्नुहोस्। यदि तपाईँहरू त्यसो पनि सक्नुहुन्न भनेदेखि हामीसँग सहयोग लिनुहोस्, म यो अनुरोध गर्न चाहन्छु।
हुन त यस अगाडि विभिन्न सङ्घ संस्थाहरूले पनि बिरुवा नरोपेका होइनन्, तर कहिल्यै संरक्षण भएन। विराटनगर महानगरपालिकाले अहिले बिरुवा रोप्ने मात्र होइन, संरक्षणमा समेत विशेष जोड दिइरहेको छ। सहरको सुन्दरतामा कृत्रिमता भन्दा प्राकृतिक मानव स्वास्थ्यका हिसाबले अति उत्तम हुन्छ। त्यसबाहेक वातावरण तथा पर्यावरणमा समेत सरहको भूमिका बोट बिरुवाले नै संरक्षण गर्छ। विराटनगर महानगरपालिकाले अहिले गरिरहेको जुन काम छ प्रशंसनीय रहेको वातावरणविद डाक्टर रामचन्द्र अधिकारीको भनाइ छ।
विराटनगरको पर्यावरणलाई स्वच्छ राख्नको लागि यहाँ महानगरपालिका लगायत अन्य निकायहरूले गर्नुपर्ने कामहरू के हुन् भने यहाँको फोहोर मैला व्यवस्थापन प्रमुख चुनौती हो। फोहोर मैला व्यवस्थापन पहिलो स्टेपमा गर्नुपर्छ। दोस्रो भनेको यहाँको वायुलाई स्वच्छ राख्नको लागि स्टेप चाल्नुपर्छ। तेस्रो कुरा भनेको चाहिँ हाम्रो यहाँको हरियालीलाई प्रवर्धन गर्नुपर्छ। यहाँको माटो सुहाउँदो फुलका बिरुवाहरू र अन्य वनस्पतिहरू लगाउनु पर्ने हुन्छ। र सौन्दर्यीकरणको नाममा गरिएका यो बत्तीहरूको जुन यो लाइट पल्युसन भन्छ, यो बिजुली बत्तीहरूको पल्युसनलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ र सबै मानिसहरूलाई सचेत गराउनुपर्छ कि यो महानगर हाम्रो हो, हामीले स्वच्छ राख्नुपर्छ भनेर मानिसहरूलाई सचेत गराएर उहाँहरूलाई मोबिलाइज गरियो भने हाम्रो महानगर पर्यावरणीय दृष्टिकोणले अत्यन्तै सुन्दर हुन्छ।
सरकारी कार्यालयबाट अनुदानको पैसा लिने अनि बिरुवा खरिद गरेर रोप्ने बाहेक संरक्षण नभइरहेको अवस्थामा पछिल्ला वर्ष विराटनगरले नयाँ सन्देश दिइरहेको छ।
रुख बिरुवाको अनिवार्य छ रोप्नलाई। रोपेर मात्रै होइन, त्यसलाई चाहिँ संरक्षण पनि हुनुपर्छ। सरकारी तवरबाट यसलाई चाहिँ अझ व्यापक रूपमा अझै हरेक टोल टोलमा, गाउँ गाउँमा जहाँ नाङ्गा ठाउँहरू छन्, जहाँ बाटो चल्ती छ, गाडी बढी चल्ने बाटोहरू छन्, त्यस्तोमा अझ बढी बिरुवाहरू रोप्नुपर्छ। गर्मीले कै लागि भए पनि एक त अक्सिजन अब यसले दिने हो। दिन प्रतिदिन भएका बिरुवाहरू सबै रुख ठुल्ठुला रुखहरू काटेर अब सबै सकेका छन्। त्यसले गर्दाखेरि पनि वातावरणीय प्रतिकूल भइरहेको छ। त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि बोट बिरुवाहरू रोप्न जरुरी छ।
महानगरपालिका आफैले पहल लिएर काम थालेपछि त्यसमा हरियाली अभियन्ताहरूले विभिन्न अभियान मार्फत साथ दिइरहेका छन्। यी सबै सकारात्मक पहलबाटै बिरुवा रोप्ने मात्र होइन, संरक्षण गर्नुपर्छ, हुर्काउनु पर्छ भन्ने धेरैका दिल र दिमागमा पस्न थालेको छ।